कमरेड प्रचण्ड प्रधानमन्त्री भएका बखत मान्य वर्षमान पुनले अर्थमन्त्रीका हैसियतले आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यको बुँदा नम्बर 49 मा औषधीय प्रयोजनका लागि गाँजाको व्यावसायिक उत्पादन गर्न कानुनी व्यवस्था मिलाइनेछ भनेर उल्लेख गरिएको थियो। अहिलेको सत्तापक्षका मान्यज्यूहरूले दिनौँ जस्तो यो संसदमा भन्ने गर्नुभएको छ, उही पुरानै बजेटलाई हामी कार्यान्वयन गरिरहेका छौँ। म केही समय अगाडि मकवानपुरको पालुङ, आग्रा, राक्सीराङ जस्ता लगायतका गाउँहरूमा पुगेको थिएँ। त्यहाँ अधिकांश घरका नागरिकहरू गाँजासँग सम्बन्धित भएर जेलमा हुनुहुन्छ। त्यहाँका स्थानीय अगुवा नागरिकहरूको के प्रश्न छ यो सरकारलाई भने गाँजासँग सम्बन्धित भएको बजेट वक्तव्यको 49 बुँदा कहिले कार्यान्वयन हुन्छ? त्यसैले म सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई गम्भीरतापूर्वक प्रश्न गर्न चाहन्छु, मकवानपुरका र देशैभरिका जनताहरूका तर्फबाट बजेट वक्तव्यको 49 नम्बर बुँदालाई यथाशक्य चाँडो कार्यान्वयनमा लैजाओस्।